अब टोनर एकछिन एब्जर्ब भयो नि त, यस्तो गर्मी छ भयो कि त्यो गर्मीले हेर्दाखेरि त अहिले त एकदम आनन्द स्वर्गमै फिल भइरहेको छ। यस्तो भइरहेछ मौसम चाहिँ। Hello everyone, good evening, welcome to my channel. अहिले चाहिँ मैले रातिदेखि भ्लग बनाउँदैछु कि किन भन्दाखेरि बिहान चाहिँ मलाई त्यस्तो त्यो बिहान भुमराज पनि हुनुहुन्थ्यो घरमा, अनि त्यसपछि कामहरू गर्दा ओर्दा भ्लग बनाउन बिर्सेछु। आज चाहिँ मौसम यस्तो राम्रो भइरहेछ, पानी परेर यस्तो शीतल, आहा, बाहिरै बसेर आएको भन्दा नि हुन्छ, म त भिज्छु भन्दा नि हुन्छ कि। अनि अहिले मेरो क्यामेरामा कस्तो यो अगाडि क्यामेरा गर्दाखेरि सेतो लुगा लाउँदाखेरि कस्तो यो उयो फाल्छ, के भएर यस्तो भयो होला? कमेन्ट बिलो भनेको कतिजनाले हेर्नुहुन्छ। अनि यस्तो राम्रो मौसम भएको छ, अँध्यारो पनि भइसकिसकेको छ होइन। तपाईँलाई म यसो ब्याक गरेर देखाउँछु ल। तर अहिले देख्नु त त्यस्तो केही पनि देख्दैन, तर पनि एकदम मौसम दुई दिन यस्तो धेरै गर्मी भयो कि त्यो गर्मीले हेर्दाखेरि त अहिले त एकदम आनन्द स्वर्गमै फिल भइरहेको छ। यस्तो भइरहेछ मौसम चाहिँ, कालो बादल भइरहेको छ। साथीहरू, आज चाहिँ हामी नाइट स्किन केयर गरौँ ल, आफ्नो स्किन टाइप अनुसार। मेरो स्किन टाइप चाहिँ ओइली स्किन हो होइन। मेरो चाहिँ एकदम धेरै ओइलहरू प्रड्युस भइरहेको हुन्छ। अनि अर्को कुरा भनेको मेरो चाहिँ पिम्पल अहिले एकदम निस्किरहेछ, एउटा दुईवटा तिनवटा यहाँ पनि निस्किरहेछ। मेरो पिम्पल चाहिँ तपाईँको कस्तो भएको थियो भने, अस्ति बिहे गरेको साल चाहिँ एकदम धेरै निस्केको थियो। हामी अब कता कता गयौँ होइन, घुम्यौँ खायौँ, अनि काठमाडौँ पनि गयौँ, मौसम पनि परिवर्तन भयो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भयो। मेरो एकदम पिम्पल निस्केको छ। अहिले स्किन केयर म गर्नु त पहिला पनि स्किन केयर गर्थेँ, तर बिहे गरिसकेपछि होइन मान्छेहरूको आँखा पनि लाग्दो रहेछ क्या, नजर भन्ने कुरा पनि हुँदो रहेछ क्या। त्यस कारणले म चाहिँ के के स्किन केयर चलाउँछु भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। म चाहिँ यो कसोरेक्सको स्यालिसिलिक क्लिन्जर युज गर्छु। यसले चाहिँ मैले मुख धोएर आइसकिसकेँ होइन। त्यसै गरी अब टोनर लगाउनु पऱ्यो नि त। टोनरमा चाहिँ मैले यो नम्बन्सको टोनर युज गर्छु। यो चाहिँ तपाईँको प्योरफुल कामिङ हर्बल टोनर भयो। यो चाहिँ यसले चाहिँ पिम्पल्सहरूलाई एकदम राम्रो काम गर्छ नि त। मलाई चाहिँ एकदम राम्रो काम गरिरहेछ। मेरो पहिला चाहिँ म प्लमको चलाउँथेँ। कस्तो हुँदो रहेछ भने महँगो प्रोडक्ट लगाउनु थालेपछि चाहिँ महँगोले मात्र सुट गर्ने रहेछ कि। मैले डट एन्ड कीहरू पनि युज गर्न खोजेँ, तर तिनीहरूले मलाई फापेन, झन् भित्री भित्री निकालिदियो। अब यो एकछिन हुन्छ, त्यसपछि फेरि गर्नुपर्छ। अब टोनर एकछिन एब्जर्ब भयो नि त, यस्तो गर्मी छ हेर्नु त, पसिना निस्किरहेछ आम्मामा। एब्जर्ब भयो नि त। अब अनि त्यसै गरी सेरम युज गर्नुपर्ने हुन्छ। सेरम चाहिँ म द अर्डिनरीको युज गर्छु, नाइसिनामाइड सेरम है। यसले चाहिँ पिम्पल्स, पोर्स, अनइभन स्किन टोनहरूलाई पनि मजाले हेरिदिन्छ, प्लस तपाईँको पोर्सहरूलाई पनि भयो। अनि स्किनमा जुन पनि हुन्छ नि सेबमहरू प्रड्युस हुन्छ नि, त्यसलाई पनि रिड्युस गर्नको लागि हेल्प गर्छ। पिगमेन्टेसनमा पनि हेरिदिन्छ यसले चाहिँ। अनि 3 ड्रप मात्रै लगाउँछु म चाहिँ, 3 ड्रपले अलिक पुगे जस्तो फिल हुँदैन। मेरो चाहिँ वान अफ the best एकदम मनपर्ने सेरम हो यो चाहिँ, अर्डिनरीको नाइसिनामाइड। यसले चाहिँ मलाई एकदम पिम्पलहरू मजाले सुकाएको जस्तो फिल लाग्छ नि त। अनि मैले चाहिँ यो युज गरेको लगातार 5 वर्ष भइसक्यो होला हौ, 5 वर्ष भइसकिसक्यो। मेरो पिम्पलको दागहरू पनि थियो, त्यो पनि अलिक कम गर्दैछ। अनि तपाईँहरू पनि आफ्नो स्किन टाइप अनुसारले नै आफ्नो स्किन केयर सुरु गर्न सक्नुहुन्छ। महँगो लाउनुपर्छ भन्ने छैन, सस्तोले पनि राम्रो काम गर्छ, तर आफ्नो स्किन टाइप अनुसार, आफ्नो स्किनको कन्डिसन अनुसार चाहिँ युज गर्नुपर्ने हुन्छ है। मसँग चाहिँ अहिले आई क्रिम चाहिँ छैन, मैले युज गरेको छैन। म सोचिरहेको छु सेन्टेलाको बाक्चुअल आई क्रिम चाहिँ युज गरौँ भनेर सोचिरहेको छु। अब यो सेरम लगायो, एकछिन एब्जर्ब हुन दिने, त्यसपछि मोइस्चराइजर युज गर्नुपर्ने हुन्छ अनि सुत्ने। अनि मैले चाहिँ स्किन केयरमा रेटिनलहरू युज गरेको छुइनँ, किनभने म भर्खर 24 भएँ। अब यो माघमा, ए माघ सरी, भदौमा 25मा हुन्छु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले रेटिनल युज गरेको छैन। पेप्टाइडहरू हजुरहरूले कोलेजनहरू पनि युज गर्न सक्नुहुन्छ आफ्नो स्किन कन्डिसन हेरिकन। मेरो चाहिँ अलिक गरेको छैन नि त, गर्नु चाहिँ पर्ने हो मैले पनि, तर मैले चाहिँ सुरु गरेको छुइनँ। अब 1-2 महिनापछि चाहिँ आफ्नो स्किन केयरमा एड गर्छु त्यसलाई पनि। अनि सबैजनाले सनब्लक चाहिँ रिअप्लाई गर्नु होला। मोस्ट इम्पोर्टेन्ट भनेको जति महँगो प्रडक्ट लगाए पनि हुनेवाला केही पनि छैन, हुनु चाहिँ हुन्छ, तर सन प्रोटेक्सन भएन भने चाहिँ हजुरले यो वेस्ट हुन्छ भनौँ न पैसाहरू। त्यो भएको कारणले म चाहिँ यो म्यारियन मेको यो Sensitive soothing gel moisturizer use गर्छु। यो चाहिँ मैले कोरियन नै अहिले प्रायः युज गरिरहेको छु। पहिला चाहिँ म मेड इन USA use गर्थेँ स्किन केयरमा। म लुगाहरूमा कम्प्रोमाइज गर्न सक्छु, तर यो स्किन केयरमा चाहिँ अलिक कम्प्रोमाइज गर्न सक्दैन। यसलाई अस्ति बस्नु दिने, अनि त्यसपछि आफ्नो मोइस्चराइजर लगाउने अनि सुत्ने। मोइस्चराइजर लगाउनु बित्तिकै पनि तपाईँको सुति नहाल्ने, स्किनले एब्जर्ब गर्छ नि त जबसम्म, अनि त्यसपछि सुत्न सक्नुहुन्छ है। टिभीको साउन्ड आइरह होला, भान्जाले, भान्जा भन्दा पनि भाइले हेर्दैछ। अनि अर्को कुरा भनेको त्यसै गरी मैले यहाँ भुमराजले मलाई यो क्या दराजदेखि एउटा यो हुन्छ नि हेयरको लागि हेयर त्यो कोमवाला अर्डर गरिदिनु भएको थियो कि मैले खोल्छु ल। भुमराज चाहिँ अहिले आउँदै हुन्छ अरे, उहाँले पनि उहाँको लागि यहाँ सामान चाहिँ अर्डर गर्नुभएको छ। यो चाहिँ उहाँले आफै खोल्नुहुन्छ। यो चाहिँ मलाई हेर्नु एकदम आतुर भइसकिसक्यो कि। अनि म चाहिँ जहिले पनि कपाल खोलेरै सुत्छु नि त, अनि कपाल दुईपट्टि बाटेर सुत्छु म्याक्सिमम् चाहिँ, किनभने मलाई सजिलो लाग्छ कि, नभए चाहिँ यो कपालहरूले यता यता कस्तो छोएर पोलेको जस्तो लाग्छ नि, राति सुत्न पनि कस्तो अप्ठ्यारो महसुस हुन्छ मलाई चाहिँ। यो हेर्नुपर्छ साथीहरू। गड, ग्रिन कलर, ग्रिन पनि होइन यो। अलिकति अनुहारको मात्रै केयर गरे पनि भएन, हेयर पनि केयर गर्न पर्यो। त्यो भएको कारणले this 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 कस्तो रहेछ यो, अलिक दह्रोवाला रहेछ, अलिक नरमवाला हुन्छ नि त यसको। यो चाहिँ फेक परेछ साथीहरू। यो चाहिँ यस रिजनेबल प्राइसको थियो होला, 155 समथिङ यस्तै थियो। अनि अब चाहिँ म कपाल सपाल कोरेर हुन्छ नि, कपालहरू खोलेर कोर्छु। अनि त्यसपछि आजको भिडियोमा चाहिँ थोरै टिप्स तपाईँहरूलाई दिएको होइन, तपाईँहरूलाई पनि केही स्किन केयरको बारेमा जान्न छ भने मलाई सोध्न सक्नुहुन्छ, म हजुरहरूलाई भनिदिन सक्छु। अनि त्यसपछि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Keep supporting, keep loving. Bye, take care.